नमस्कार, यतिखेर हजुरहरू हेरिराख्नु भएको छ तपाईँ हाम्रो सबैको युट्युब च्यानल धर्मनीति र यतिखेर हामी छठ पर्वको बारेमा हजुरहरूलाई वर्णन गर्न गइरहेका छौँ। यो छठ पर्व किन मनाइन्छ र यो छठ पर्वको प्रारम्भ कहाँबाट भयो भन्दाखेरि यो कार्तिक शुक्ल पक्षको षष्ठी तिथिका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर पुनः सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि पूर्ण हुने गर्दछ यो छठ पर्व। र भगवान श्रीरामले त्रेतायुगमा जब मैया सीतालाई लिएर आउनुभएको थियो अयोध्या, त्यस पछाडि भगवान श्रीरामको आराध्य देव सूर्यनारायण भएको कारणले गर्दाखेरि भगवान सूर्यलाई सरयू नदीमा षष्ठीका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर र सप्तमीका दिन पुनः उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात यो व्रतको प्रारम्भ भएको थियो र यही व्रतलाई हामी छठ पर्वको रूपमा मनाउँदै आएका छौँ। विशेष गरी मिथिलामा मनाइने यो छठ पर्व अहिले नेपालका विभिन्न स्थानहरूमा मनाउने गरिन्छ र छठ पर्वको दिन भगवान श्री सूर्यनारायणको पूजा गरेर अस्ताउन लागेको सूर्यलाई अर्घ दिइन्छ। सर्वप्रथम भगवान नारायणबाट ब्रह्माजी आविर्भाव हुनुभयो। ब्रह्माजीको मनबाट मरीचि ऋषि, मरीचिको पुत्र कश्यप ऋषि, कश्यपको धर्मपत्नी अदितिबाट विवस्वान सूर्यको जन्म भएको हो। सूर्य सर्वप्रथम मृत अचेतन अण्डमा बस्नुभएकोले उहाँलाई मार्तण्ड पनि भनिन्छ। त्यसपछि नारायण भगवान मृत अण्डमा प्रवेश गरी हिरण्मय यानि कि ज्योतिर्मय ब्रह्माण्डबाट प्रकट हुनुभएकोले उहाँलाई सूर्यनारायण हिरण्यगर्भ पनि भनिन्छ। उहाँको विवाह विश्वकर्माकी पुत्री संज्ञासँग भएको थियो। उनीबाट छाया, सावणी मनु नामका छोरा र तपति नामकी पुत्रीको जन्म भयो। देवतिर्यङ मनुष्याणं सरीसृप मृगवीरुधाम सर्वजीवनिकायानं सूर्य आत्मा दृगीश्वर भनेर भनिएको छ। यानि कि अर्थात् सूर्य देवता तिर्यक, मनुष्य, सरीसृप, लता, रुखहरू आदि जीव समूहको आत्मा र आँखाको अधिष्ठाता हुनुहुन्छ। सूर्य भनेको प्रत्यक्ष देवता हुनुहुन्छ, किनकि अरू देवताहरूलाई बाहिरी आँखाले देख्न सकिन्न, तर श्री सूर्य भगवानलाई देख्न सकिन्छ। फेरि सूर्यनारायणको स्वरूप हुनुहुन्छ, किनकि उहाँलाई सूर्यनारायण भनेर पनि भन्ने गरिन्छ। नारायणको स्वरूप भएको हुनाले हामीहरू उहाँलाई पूजा गर्दछौँ। 9 ग्रहमध्ये सूर्य माझमा निवास गर्ने गर्दछन् र यसरी निवास गरेका सूर्यलाई अधिपति यानि कि प्रमुख समस्त ग्रहहरूको मालिक पनि मानिन्छ। भगवान सूर्यले आफ्नो ताप र प्रकाशले अन्धकारलाई स्वतःस्फूर्त नाश गरी तिनै लोक स्वर्ग, मर्त्य, पातल आदि तताएर प्रकाशित गर्नुहुन्छ। उहाँको ज्योतिर्मय रथले सबै ठाउँमा घुम्नुहुन्छ। बस्ने ठाउँ 36 लाख योजन लामो र 9 लाख योजन चौडाइ छ। यसको 36 लाख योजन लामो छ। सूर्य भगवानको अरुण नामको सारथीले गायत्रीको 7 छन्द नामवाला 7 घोडा जोतेर श्री सूर्यनारायणलाई लिएर संसार परिभ्रमण गर्दा बुढी औँला बराबरको ओजस्वी तेजस्वी बालखिल्यादि 60,000 ऋषिहरूले स्वस्ति वाचन गर्नुहुन्छ। त्रेतायुगमा कपिराज सुग्रीव र द्वापरयुगमा कर्ण पनि सूर्यकै सन्तान हुन्। य सूर्यं पूजयन् नित्यं प्रणमद् वापि भक्तित तस्य योग च क्षेमं च ब्रह्मस्तुष्ट प्रयच्छति। अर्थात् जसले नित्य रूपमा भक्तिपूर्वक सूर्यको पूजा र नमस्कार गर्ला त्यसलाई प्रसन्न भएका सूर्यले योग र मोक्ष प्रदान गर्दछन्। त्यसैले सूर्यको पूजा गर्नु जरुरी छ र वैदिक शास्त्रहरूले सूर्यलाई सृष्टिको प्रतीकको रूपमा लिएको छ। शास्त्रअनुसार सूर्यका 12वटा नाम छन्। त्यही आधारमा 12वटा महिनाहरू प्रचलनमा रहेका छन्। आकाशमा एउटै सूर्य उदाए पनि महिना अनुसार फरक फरक हुने गर्दछन्। अरुणो माघ मासे तु सूर्यो वै फाल्गुने तथा चैत्र मासे तु वेदाङ्गो भानुर्वैशाख एव च। र यसैगरी ज्येष्ठ मास अनि तपोदिन्द र आषाढे टपटे रवि गभस्ति श्रवणे मासे यामो भाद्रपदे तथा सुवर्ण रेता स्वयुजी कार्तिकेय च दिवाकर इत्येते द्वादशादित्य मासना मान्यनुक्रमात्। अर्थात् माघमा उदाउने सूर्यको नाम अरुण, फागुनमा सूर्य, चैत्रका वेदाङ्ग, वैशाखका भानु, जेठ महिनाका इन्द्र, असारका रवि, श्रावणका गभस्ती, भदौका यम, असोजका सुवर्णरेता, कार्तिकका दिवाकर, मङ्सिरका मित्र र पुसमा विष्णु नामका सूर्य उदय हुने गर्दछन्। यसरी एक वर्षमा फरक फरक नामका 12वटा सूर्यहरू उदाएको हुनाले महिनाहरू 12वटा भएका हुन्। दिव्यो गन्धर्व भुवनस्य यत् पतिरेक एव नमस्य वीक्ष। अर्थात् सूर्यको अर्थ परमात्मा पनि हुने गर्दछ। त्यसैले सूर्यलाई भगवानको रूपमा पृथ्वी आदि लोकमा पालनकर्ताको रूपमा पूजा गरिने गरिन्छ। ऋषिहरूले सूर्य सम्बन्धी ऋग्वेद, यजुर्वेद र सामवेदको मन्त्रद्वारा उहाँको स्तुति गर्नुहुन्छ।
त्यही बेला गन्धर्व उहाँको सुयशनको गान गर्दा गर्दै अगाडि अगाडि अप्सराहरू नृत्य गर्दै हिँड्नुहुन्छ। उहाँको पूजा षोडशोपचारले आँकको, कुशको, शमीको, करबीको, रातो कमलको फुलद्वारा जसले गर्दछ भने उसलाई धर्म, अर्थ, काम र मोक्ष मिल्ने गर्दछ। यो पृथ्वीमा जो पतित र जुठो खाने मानिस समेत सूर्यको किरणको स्पर्शले पवित्र हुन्छ। यदि आइतबार सूर्यको सङ्क्रान्ति तथा शुक्ल पक्षको सप्तमी पर्यो भने त्यो दिन गरेको पूजा, व्रत, जप, अक्षय आदि सबै हुनेछ। जसले आदित्याय विद्महे भास्कराय धीमहि तन्नो भानु प्रचोदयात् भनी सूर्यको गायत्री जपी पूजा, जप, स्तुति, मुद्रा, अञ्जलीले नमस्कार र धेनु मुद्राद्वारा इन्द्राय नमः स्वाहा, विष्णवे नमः इति आदि गरेर हवन गर्दछ भने उसले सायुज्य मुक्ति प्राप्त गर्ने गर्दछ। र यी सबै फलहरू एकैचोटि प्राप्त हुने यो छठ पर्व र यसमा विशेष अस्ताउँदो सूर्यलाई षष्ठी तिथिका दिन र उदाउँदो सूर्यलाई सप्तमी तिथिका दिन यसरी अर्घ दिइसकेपछि यो पूर्ण हुने गर्दछ। र यसरी यो छठ पर्वको महिमा रहेको छ र यसको महिमा